सुशासनका निम्ति काम गर्दै गर्दा म पार्टीका नेताहरूलाई भन्दा पनि यो देशका केही दलालहरूलाई बसी खानु भएन। प्रचण्डको नेतृत्व रहिराख्यो भन्दा हाम्रो त भविष्य त अन्धकार हुने भयो भन्ने लाग्यो। ती दलाल पुँजीपतिहरूलाई, करोडपति अरबपतिहरूलाई, ती बिचौलियाहरू, कमिसनको खेल गर्ने, रातारात अरबौँ कुम्ल्याउनेहरूलाई प्रचण्ड रह्यो भने हामी गयौँ भन्ने लाग्यो। त्यसो भएर तिनीहरू चाहिँ रातको अँध्यारोमा बडो जालझेलपूर्ण तरिकाले, बडो अपारदर्शी र अप्राकृतिक तरिकाले, नेताहरू आपसमा बसेर होइन, तपाईँहरूलाई लाग्यो नेता नेता मिले, नेता नेता मिले होइन, दलाल दलाल मिलेका, बिचौलिया बिचौलिया मिलेका, सेटिङमा काम गर्न पल्केकाहरू मिलेका र उनीहरूले नेताहरूलाई आफ्ना आफ्ना घरमा लगेर, आफ्ना आफ्ना होटेल ठाउँमा लगेर गराए र हामी बाहिरिनु पर्ने अवस्था आइलाग्यो। त्यो क्रममा हामीबाट पनि केही केही कमी भएनन् भन्ने होइन। अब म यतापट्टि लामो गइनँ, फेरि लामो गयो भने बिग्रेला भन्ने डर। स्वर्ग र नर्कका कथामा भुलेँ म पनि क्या केही समय। त्यो तपाईँहरूले बुझिसक्नु भएको छ, मैले भन्नु परेन। तर फेरि पनि सरकारमा रहँदा होस् या अहिले प्रतिपक्षी दलको रूपमा हामीले फेरि पनि सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, देशको समृद्धिका पक्षमा नै हामी देशभरि अपिल गर्दै गएका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ। म कहिले कञ्चनपुर, कहिले झापा, कहिले सिन्धुपाल्चोक, कहिले कहाँ कहिले कहाँ हिँडिराखेकै छु र जनताको रेस्पोन्स असाध्यै राम्रो छ। म प्रधानमन्त्री भएर हिँड्दा भन्दा अहिले विपक्षी भएर हिँड्दा जनताको रेस्पोन्स, जनताको आकर्षण, जनताको उत्साह मैले चौतर्फी राम्रो देखेको छु। र त्यसकारण हामीले फेरि कतिपयले भन्छन् सरकार हटाउन फेर्न हतार गरेको छ कि माओवादीले प्रचण्डले भनेर पनि कतिपयले भन्छन्। हामी अहिले त्यसमा छैनौँ, हामी जनतातिर नै छौँ। अब मैले सधैँ भनेको छु, अप्राकृतिक ढङ्गले गठन भएको, असंवैधानिक ढङ्गले गठन भएकोमा यो सरकार धेरै त जाँदैन, तर धेरै नजाओस् भनेर हामी धुप हालेर बस्न नै परेको छैन। हामी चुप लाएर बसेर जनतामा हिँड्दा हिँड्दै यो ढल्नेवाला छ, ढल्छ। तपाईँहरूले यसमा सबैले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक समृद्धिको पक्षमा आवाज उठाइ मात्रै राखिदिए पुग्छ भन्ने मलाई लाग्छ।
बगाले शहीद स्मृति पार्क समुद्घाटन कार्यक्रमको प्रमुख अतिथि, हाम्रो प्रतीक्षाको व्यक्तित्व, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आजको कार्यक्रममा आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनको निम्ति अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो निकै मार्मिक, हृदयस्पर्शी बगाले घटनाका सम्पूर्ण शहीदहरूप्रति सबभन्दा पहिला श्रद्धा व्यक्त गर्न चाहन्छु। यो निकै संवेदनशील शहीद स्मृति पार्क उद्घाटन समारोहका अध्यक्ष तथा यसै पालिकाका उपाध्यक्ष कमरेड, यस कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित हाम्रो पार्टीका केन्द्रीय उपमहासचिव तथा पूर्व अर्थमन्त्री कमरेड वर्षमान पुन, नेपाली कङ्ग्रेसकी नेत्री तथा पूर्व मन्त्री र यसै जिल्लाको प्रतिनिधि सभाका माननीय सदस्य सीता गुरुङजी, सबै सङ्घ प्रदेश र स्थानीय तहका जनप्रतिनिधि साथीहरू, यहाँ उपस्थित सम्पूर्ण शहीदहरूका आदरणीय परिवारजनहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म आयोजकहरूलाई, अझ त्यसमा पनि यस प्रदेशका माननीय दुर्गा चापागाईजीलाई विशेष धन्यवाद भन्न चाहन्छु।
किनकि उहाँकै मेहनतले आजको यो कार्यक्रममा मलाई उपस्थित गराउन निकै उत्प्रेरित पनि गर्नुभयो र धेरै जोड लगाउनु भयो त्यसको लागि। र दोस्रो, म आज बिहान तेह्रथुम प्रवेश गरेर यहाँसम्म आइपुग्दा मलाई अलिकति नयाँ ऊर्जा प्राप्त भए जस्तो, नयाँ संस्कृतिको अनुभूति गरेको महसुस गरेको छु। बिहान तेह्रथुम प्रवेश गर्ने बित्तिकै लालीगुराँस नगरपालिकाका मेयरले बडो न्यानो आतिथ्यता, न्यानो सत्कार र स्वागत गर्नुभयो। उहाँले बडो उत्साहको साथ नै सबै कार्यक्रममा त्यहाँको स्मृति पार्क उद्घाटन कार्यक्रममा पनि, त्यहाँको समारोहमा पनि सहभागी हुनुभयो र उहाँले शहीदलाई सम्मान पनि गर्नुभयो। र अहिले यहाँ आठराई गाउँपालिका, यहाँ पनि अध्यक्षजी यहाँ उपस्थित हुनुहुन्छ, दिल कुमार लिम्बूजी। पाएम भन्ने रहेछ, यो पाएम भन्ने मलाई भन्न अप्ठ्यारो भइरहेको छ। दिल कुमार लिम्बूजी, उहाँले पनि यहाँ सहज ढङ्गले स्वागत गर्नुभयो र प्रतिनिधि सभाको सदस्य र पूर्व मन्त्रीका हैसियतले सीताजीले पनि बडो सहज ढङ्गले यो कार्यक्रम र बगाले घटनाका तमाम शहीदहरूप्रति सम्मान व्यक्त गर्नुभयो। यहाँ पार्क स्थापनाका लागि सहयोग गर्ने कुरा पनि गर्नुभयो। यस अर्थमा मैले अलि नयाँ अनुभूति गरेँ। यहाँ चाहिँ सायद नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धन टुटेको रहेनछ, त्यस्तो अनुभूति भयो। सरकारमा सँगै नभए पनि मन चाहिँ उहाँहरूको सँगै रहेछ। त्यसकारण हाम्रो पार्टीका पनि साथीहरू र नेपाली कङ्ग्रेसका पनि नेता साथीहरूलाई म विशेष रूपले धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एउटा नयाँ संस्कार र संस्कृति तेह्रथुमबाट देशैभरि तपाईँहरूले प्रवाहित गर्नुभएको छ। आज लाली गुराँसमा भएको स्मृति पार्कको उद्घाटन र यहाँ भएको यो समारोह र यो उद्घाटनले एउटा नयाँ सन्देश गएको छ। त्यस अर्थमा म तेह्रथुमवासी सम्पूर्ण आदरणीय जनसमुदायलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र फेरि हाम्रो पार्टीको सङ्गठनको हिसाबले यो बगालेमा भएको भयानक हत्याकाण्डपछि र पछि फेरि पार्टी विभाजन भएपछि हाम्रो स्थिति खसिएको हो तेह्रथुममा। तर अहिले शहीदहरूको सम्मानमा गरिएका कार्यक्रमहरू, निर्माण गरिएका संरचनाहरू, सङ्ग्रहालयहरू, पार्कहरू सबै हेर्दा देशभरिमा नै अग्रणी जिल्ला तेह्रथुम बन्दै गरेको मैले अनुभूत गरेँ। र त्यसको निम्ति म यहाँ खास गरी दुर्गा प्रसाद चापागाई सचिव र यहाँको नेतृत्वका सबै कर्मीहरूलाई धन्यवाद भन्न चाहन्छु। र यो मञ्चबाट देशभरिका जिल्ला पार्टी र प्रदेश पार्टीहरूलाई पनि म अपिल गर्न चाहन्छु, तपाईँहरूले तेह्रथुमका हाम्रो सङ्गठन कमजोर हुँदाहुँदै पनि नेतृत्वले लिएका पहल कदमी र त्यसले पारेको प्रभावबाट सिक्न र त्यस्ता संरचना निर्माणमा पहल कदमी लिन म अपिल पनि गर्न चाहन्छु, किनकि यो पनि एउटा नयाँ सन्देश भएको छ। त्यसकारण त्यसलाई त्यस रूपमा लिन जरुरी छ भन्ने म ठान्छु। र म तेह्रथुम जिल्ला पार्टीका साथीहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले लिइराखेको पहल कदमी र अहिले यस प्रदेशको माननीय सदस्यको हैसियतले सचिवले मन्त्रीसम्म भएर लिएका पहलहरू, बनाएका कार्यक्रम र कार्ययोजनाहरू कार्यान्वयनतिर गइराखेकै छन् र त्यसले आउने दिनमा हामीलाई पक्कै पनि प्रतिफल राम्रो दिनेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु। तेह्रथुम जिल्ला चाहिँ राजनैतिक चेतनाको दृष्टिकोणले धेरै पहिलेदेखि राणाशाही विरोधी आन्दोलनको बेलादेखि नै अग्रणी मानिन्छ। वामपन्थी राजनीतिको बीजारोपण र त्यसको विकासको दृष्टिकोणले पनि तेह्रथुमलाई एउटा अग्रणी जिल्लाको रूपमा मानिन्छ। लोकतान्त्रिक आन्दोलनको विकासको दृष्टिकोणले पनि त्यसमा पनि यो आठराई अझ बढी चाहिँ राजनीतिक चेतना र विवाद, बहस र अध्ययनको दृष्टिकोणले एउटा केन्द्रको रूपमा नै मानिन्छ। मलाई अहिले 50 वर्ष अगाडि म सम्झिन्छु, 50 वर्ष अगाडि जति बेला म भर्खर 21 वर्ष पुगेर 22 वर्ष लाग्दै थिएँ, मैले बीएससी एग्रिकल्चर कम्प्लिट गरेपछि एक वर्ष सरकारको निम्ति काम गर्नुपर्ने हुन्थ्यो। त्यति बेलाको नियम अनुसार एक वर्ष मैले विद्यालयमा गएर पढाउनु पर्थ्यो, अरू जागिर खान पाइँदैन थियो, त्यति बेला त्यस्तो थियो। र मलाई नियुक्ति गर्थ्यो शिक्षा मन्त्रालयले सिधै, र मलाई शिक्षा मन्त्रालयले आठराईको यही नजिकै छ सायद शारदा माध्यमिक विद्यालय, त्यसको चुवान डाँडा, त्यसको शिक्षकको रूपमा मलाई नियुक्ति पत्र काठमाडौँ बगर महलबाट, बगर महल होइन केशर महल, त्यति बेला शिक्षा मन्त्रालय केशर महलमा थियो, त्यहाँबाट मलाई दिइएको थियो 50 वर्ष अगाडि। म आएँ त्यति बेला धरान धनकुटा बाटो पनि थिएन, धनकुटाबाट तेह्रथुम त कुरै भएन, अरू कुनै भौतिक पूर्वाधार थिएन। हिँडेर म म्याग्लुङसम्म आएँ, किनकि त्यो अनिवार्यता थियो। तर म्याग्लुङ आएर त्यहाँको जिल्ला शिक्षा कार्यालयमा आएपछि यहाँ त्यति धेरै आवश्यक थिएन शिक्षकहरूको दरबन्दी। अब मन्त्रालयले त पठाइहाल्यो, तपाईँ शारदा माध्यमिक विद्यालयमा जाने हो भने अब जानुहोस्, होइन तपाईँलाई टाढा भयो भन्ने लाग्छ भने हामीलाई यहाँ शिक्षकको त्यति आवश्यक अहिले छैन। त्यसो भएर म शिक्षा त्यति बेला जिल्ला शिक्षा अधिकारीले भनेको अस्ति भर्खरै जस्तो लाग्यो मलाई। अनि उनले भने तपाईँ यदि टाढा भयो भन्नुहुन्छ भने म शिक्षा मन्त्रालयलाई चिठी लेखिदिन्छु, हामीलाई अहिले यहाँ धेरै आवश्यक छैन, देशका अरू कुनै भागमा अलि जहाँ बढी आवश्यक छ शिक्षकको उहाँलाई त्यही पठाए हुन्छ भनेर चिठी लेखिदिएर त्यो चिठी लिएर म फेरि शिक्षा मन्त्रालय गएँ र त्यहाँबाट म गोर्खाको आरुघाटमा नियुक्ति लिएर गएँ र मैले त्यहाँ पढाएँ। यस अर्थमा मेरो कहीँ न कहीँ तेह्रथुमसँग, आठराईसँग, चुवान डाँडासँग चिनेको मैले त्यति बेला 21 वर्षको उमेरमा। त्यहाँबाट पछि बुझ्दै जाँदा आठराईको राजनीतिक महत्त्व त ठुलो रहेछ। आजभोलि त लाग्छ एक वर्ष यहाँ बस्न पाएको भए, तपाईँहरू सबैसँग राम्रो चाहिँ चिनजान र समर्थन गर्न पाएको भए त्यताबाट बढी मैले फाइदा उठाउन सक्थेँ कि देशको लागि पनि मेरो लागि पनि भने जस्तो आजभोलि लाग्छ, कता कता लोभ लाग्छ, तर त्यो इतिहास भइसक्यो। मैले खालि के भन्न खोजेको भने तेह्रथुमसँग, आठराईसँग र यो क्षेत्रसँग मेरो यसै पनि एक खालको सम्बन्ध थियो नै भावनात्मक, तर पछि राजनीतिक परिवर्तनसँगै र जनयुद्धको ऐतिहासिक पहल र त्यस क्रममा भएका बलिदानको श्रृङ्खलामा यो बगाले त्यति बेला त हामीले सङ्क्रान्ति बजारमा भएको हत्याकाण्ड भनेर बढी बुझिन्थ्यो, त्यसले यति संवेदनशील हामीलाई बनाएको थियो। यो सायद देशभरिको सबभन्दा भयानक हत्याकाण्डको रूपमा थियो र यो घटना यस रूपमा घाइतेहरूलाई त्यति विभत्स रूपले हत्या गरेका घटना र एकै ठाउँमा 20 जना र अन्य त्यही दिन अर्को एकजना गरेर 21 जनाको एकैसाथ हत्या भएको सायद यो पहिलो घटना हो पुरै जनयुद्धको इतिहासमा। त्यस अर्थमा पनि यो निकै संवेदनशील छ र महत्त्वपूर्ण छ। अहिले तेह्रथुम जिल्ला पार्टीले अब नेपाली काङ्ग्रेसको नेतृत्वसँग पनि मिलेर जसरी यो ठाउँको विकासको निम्ति, भौतिक पूर्वाधारको निम्ति, शिक्षा र अन्य क्षेत्रको विकासको निम्ति पहल कदमी लिइरहेको छ, त्यो धेरै महत्त्वपूर्ण छ। आज म धेरै वर्षपछि यही ठाउँमा आएर प्रत्यक्ष रूपमा यो ठाउँको अवलोकन गर्ने, शहीद स्मृति पार्कको उद्घाटन गर्ने अनि त्यो घटना घटेकै ठाउँ हेर्ने र त्यसबाट चाहिँ प्रेरणा लिने, शिक्षा लिने र देशको लागि र जनताको लागि अझ धेरै राम्रो काम गर्ने ऊर्जा लिएर म जाँदैछु। तपाईँहरू सबैको तागत लिएर म फर्किँदैछु। मलाई यस अर्थमा सन्तोष पनि छ, धेरै वर्षपछि भए पनि प्रत्यक्ष रूपमा यस ठाउँमा आएर यहाँको विकास निर्माणको कामदेखि यहाँको आवश्यकता को कुरासम्म पनि अवलोकन गर्ने अवसर मिल्यो। आदरणीय जनसमुदाय, अहिले हामी देशमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा हामीले धेरै मेहनत गरेका थियौँ। 18 महिनाको पछिल्लो मेरो सरकार सम्पूर्ण रूपले जनता र देशको लागि समर्पित भएर काम गर्ने अवसरको रूपमा थियो। अघि हाम्रो कमरेड वर्षमान पुनले अलिकति राख्नुभयो, बजेट निर्माणको क्रम होस् या सरकारको नीति कार्यक्रम बनाउने क्रम होस्, त्यति बेला पनि हामीले त्यही उद्देश्यमा केन्द्रित भएर काम गर्यौँ। सहरी विकास मन्त्रीको हैसियतले मेरो क्याबिनेटमा मान्य सीता गुरुङले धेरै मेहनत गर्नुभएको थियो। छिटो छिटो उहाँले कामहरू सम्पन्न गर्न कोसिस गर्नुभएको थियो र मैले उहाँको कामबाट प्रभावित भएर उहाँलाई सहज के गरी हुन्छ भनेर सहज बनाउनेतिर नै मेरो कोसिस हुन्थ्यो। यस अर्थमा हामी काम त राम्रो गर्दै थियौँ, सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायको पक्षमा र सामाजिक विभेदका विरुद्ध, अनि आर्थिक सङ्कटलाई क्रमशः समाधान गर्ने दिशातिर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि भारतसँग ऐतिहासिक केही सम्झौताहरू भएका थिए नेपाल राष्ट्रको पक्षमा, चीनसँग पनि केही त्यस्ता समझदारी भएका थिए। राष्ट्रसङ्घदेखि सबैतिर चाहिँ राम्रो एउटा नेपालको इज्जत र प्रतिष्ठा धेरै बढेको थियो र निकै राम्रो वातावरण बन्दै थियो। तर सुशासनका निम्ति काम गर्दै गर्दा म पार्टीका नेताहरूलाई भन्दा पनि यो देशका केही दलालहरूलाई बसी खानु भएन। प्रचण्डको नेतृत्व रहिराख्यो भन्दा हाम्रो त भविष्य त अन्धकार हुने भयो भन्ने लाग्यो। ती दलाल पुँजीपतिहरूलाई, करोडपति अरबपतिहरूलाई, ती बिचौलियाहरू, कमिसनको खेल गर्ने रातारात अरबौँ कुम्ल्याउनेहरूलाई प्रचण्ड रह्यो भने हामी गयौँ भन्ने लाग्यो। त्यसो भएर तिनीहरू चाहिँ रातको अँध्यारोमा बडो जालझेलपूर्ण तरिकाले, बडो अपारदर्शी र अप्राकृतिक तरिकाले, नेताहरू आपसमा बसेर होइन, तपाईँहरूको लाग्यो नेता नेता मिले, नेता नेता मिले होइन, दलाल दलाल मिलेका, बिचौलिया बिचौलिया मिलेका, सेटिङमा काम गर्न पल्केकाहरू मिलेका र उनीहरूले नेताहरूलाई आफ्ना आफ्ना घरमा लगेर, आफ्ना आफ्ना होटेल ठाउँमा लगेर गराए र हामी बाहिरिनु पर्ने अवस्था आइलाग्यो। त्यो क्रममा हामीबाट पनि केही केही कमी भएनन् भन्ने होइन। अब म यतापट्टि लामो गइनँ, फेरि लामो गयो भने बिग्रेला भन्ने कुरा। स्वर्ग र नर्कका कथामा भुले म पनि केही समय, त्यो तपाईँहरूले बुझिसक्नु भएको छ, मैले भन्नु परेन। तर फेरि पनि सरकारमा रहँदा होस् या अहिले प्रतिपक्षी दलको रूपमा हामीले फेरि पनि सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, देशको समृद्धिका पक्षमा नै हामी देशभरि अपिल गर्दै गएका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ, म कहिले कञ्चनपुर, कहिले झापा, कहिले सिन्धुपाल्चोक, कहिले कहाँ कहिले कहाँ हिँडिराखेकै छु र जनताको रेस्पोन्स असाध्यै राम्रो छ। म प्रधानमन्त्री भएर हिँड्दा भन्दा अहिले विपक्षी भएर हिँड्दा जनताको रेस्पोन्स, जनताको आकर्षण, जनताको उत्साह मैले चौतर्फी राम्रो देखेको छु। र त्यसकारण हामीले फेरि कतिपयले भन्छन् सरकार हटाउन फेर्न हतार गरेको छ कि माओवादीले प्रचण्डले भनेर पनि कतिपयले भन्छन्। हामी अहिले त्यसमा छैनौँ, हामी जनतातिर नै छौँ। अब मैले सधैँ भनेको छु, यो अप्राकृतिक ढङ्गले गठन भएको, असंवैधानिक ढङ्गले गठन भएको यो सरकार धेरै त जाँदैन, तर धेरै नजाओस् भनेर हामी धुप हालेर बस्न नै परेको छैन। हामी चुप लाएर बसेर जनतामा हिँड्दा हिँड्दै यो ढल्नेवाला छ, ढल्छ। तपाईँहरूले यसमा सबैले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक समृद्धिको पक्षमा आवाज उठाइ मात्रै राखिदिए पुग्छ भन्ने मलाई लाग्छ। अब लामो नभनिकन आज तेह्रथुमको यो ऐतिहासिक थलो, यो संवेदनशील भूमि, बगाले घटनाका ती महान शहीदहरूलाई सम्झिँदै गर्दा अघि यहाँ थोरै कुरा त आयो, शहीदहरू कुनै पार्टी विशेषका मात्रै हुँदैन, कुनै समूह विशेषका मात्रै हुँदैनन्। जुन शहीदहरू देशको लागि, जनताको लागि भनेर आफूलाई बलिवेदीमा होम्छन्, ती राष्ट्रकै र आम समाज र जनताकै शहीद हुन्छन्। त्यसकारण हामीले यो कुरालाई बुझेर 7 सालका हुन् या 28 सालका, 36 सालका हुन् या 46 सालका, जनयुद्धका हुन् या जनआन्दोलनका, सबैलाई शहीदको रूपमा सम्मान गर्नुपर्दछ। ती सबैको योगदान बिना नेपाल आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको होइन भनिराखेका छौँ। र हामीले पहिलोचोटि सबै शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा सम्मान गर्ने घोषणा क्याबिनेटबाट गर्यौँ र राजपत्रमा प्रकाशित गरेर जनयुद्ध, जनआन्दोलन, सबै खालका न्यायपूर्ण आन्दोलनमा जीवन उत्सर्ग गर्ने सबै शहीदहरूलाई सम्मान गर्ने निर्णय गर्यौँ। हामीले राज्यको तर्फबाट वीरगति प्राप्त गर्नेहरूलाई पनि सम्मान गरेका छौँ। हामीले अहिले विचार गर्नुहोला, मैले त्यसमा पनि अब कुनै विभेद गर्न हुँदैन। इतिहास जसले यो परिवर्तन सम्भव तुल्यायो त्यो सबैलाई हामीले एउटा नयाँ संवाद र समझदारीका साथ नयाँ प्रक्रियामा आएका छौँ भने हिजोका घाउहरू कोट्याएर एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने होइन, इतिहासबाट शिक्षा लिएर अगाडि जाने हो भनेका छौँ। जनयुद्धको क्रममा राज्य पक्षबाट पनि र विद्रोही पक्ष माओवादीबाट पनि केही पनि कमी भएन भन्ने होइन। राज्य पक्षबाट त भन्यो भने यो बगाले हत्याकाण्ड र दोरम्बा हत्याकाण्ड, दोरम्बा हत्याकाण्ड पनि एउटा भयानक हत्याकाण्ड हो। निशस्त्र, कोही हतियारधारी होइनन् त्यहाँ, निशस्त्र माओवादी कार्यकर्ताहरूलाई पक्रेर पछाडि हात बाँधेर लगेर गोली ठोक्ने भनेको चाहिँ जसलाई राष्ट्रसङ्घले पनि बडो गम्भीर रूपले लिएको छ, मानव अधिकारको एउटा गम्भीर उल्लङ्घन राज्यबाट भयो भनेर। त्यस्तै यो बगाले हत्याकाण्ड पनि घाइतेहरूलाई चाहिँ गोली हानेर मार्ने भनेको बडो चाहिँ अमानवीय लाग्छ। तर फेरि पनि हामीले अहिले शान्ति सम्झौतापछि एउटा नयाँ प्रक्रियामा समझदारीका साथ अगाडि बढेका छौँ भने अब तितो मिठो जे भयो त्यसबाट शिक्षा लिने कुरा हो। यहाँ पनि मलाई बेला बेलामा हाम्रो सीताजीले भन्ने गर्नुहुन्छ, त्यति बेला युद्धको बेलामा कतिपय काङ्ग्रेसी नेता कार्यकर्तामाथि माओवादीबाट अलि बढी नै चाहिँ भएको पनि छ है भनेर पनि उहाँले मलाई सम्झाइराख्नुहुन्छ, भएको पनि छ। मैले त जहाँ त्यस्तो अलिक बढी भएको देखेँ भने मैले जनयुद्धको बेलामा पनि त्यति बेलाको कमान्डरको हैसियतले र अध्यक्षको हैसियतले आत्मालोचना गर्ने गरेको थिएँ। तर अब चाहिँ हामी नयाँ ठाउँमा आइपुगेको हुनाले हिजोका तिता मिठाहरूलाई बिर्सेर अब नयाँ किसिमले देशलाई समृद्ध बनाउने, देशलाई सुशासनतिर डोर्याउने र सामाजिक विभेदको अन्त्य गर्नेतिर नै हामीले जोडबल गर्नुपर्दछ। म यो अपिल यहाँ उपस्थित सबै जनसमुदायलाई पनि गर्न चाहन्छु र पार्टीका नेताहरूलाई पनि यो विषयमा त्यही गम्भीरताका साथ विचार गर्न अपिल गर्न चाहन्छु। अहिले पूर्वमा पहिचानको विषयलाई लिएर अझै पनि छलफल बहसहरू छन्, त्यो मलाई राम्रो हेक्का छ र अहिले त्यसमा पनि पछिल्लोचोटि म प्रधानमन्त्री हुँदै गर्दा यो चाहिँ पाथिभरा या अहिले लिम्बू जातिले भन्ने गरेको मिगुन्डुङको विषय चाहिँ आइरहेका थिए। म प्रधानमन्त्री हुँदा बालुवाटारमै विभिन्न डेलिगेसन आइराखेकै थिए र मैले त्यसलाई संवाद र समझदारीको माध्यमबाट हल गर्नुपर्छ भनेर कुनै द्वन्द्वको स्थिति आउन नदिन मेहनत गरि नै राखेको थिएँ, त्यसलाई रोकि नै राखेको थिएँ, द्वन्द्व नहोस्, कुनै अप्रिय घटना हुन नजाओस् भनेर। तर अहिले हामी सरकारबाट हटेपछि केही दिन अगाडि बडो नमिठो घटना भएको मलाई जानकारीमा छ। मैले आफ्नो ठाउँबाट त्यसलाई समझदारीका साथ संवादको तरिकाले हल गर्नुहोस् भन्ने म चाहन्छु। मैले अब सदनमा देशको विषयमा कुरा उठाएर या सरकारसँग कुरा गरेर भए पनि त्यसलाई समझदारीका साथ समाधान गर्ने बाटोतिर अगाडि बढाउने कोसिस मेरो हुनेछ। म तपाईँहरू सबैलाई पनि यो कुरा भन्न चाहन्छु। अन्तिममा अब आठराईको यस क्षेत्र जहाँ हाम्रो यति ठुलो बलिदान भएको छ, यसको विकासको निम्ति मैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नेछु। यहाँका जनप्रतिनिधिहरूले पनि जसरी पहल गरेका छन् त्यो बढाउनेछन्। म अर्को सम्झिन चाहने कुरा के छ भने म दोस्रो चोटि प्रधानमन्त्री हुँदा यहाँ माथि सङ्क्रान्ति बजारमा आगलागी भयो। म प्रधानमन्त्रीको रूपमा त्यहाँ आएँ र मैले तुरुन्तै राहतको रूपमा 1 करोड निकासा गर्ने भनेर प्रधानमन्त्रीको हैसियतले मैले त्यहाँ घोषणा पनि गरेको थिएँ। तर त्यो घोषणा गरेको 4 दिनपछि मेरो प्रधानमन्त्री गयो र त्यत्तिकै त्यो लट्किएको छ। त्यसको स्थिति के छ, पोजिसन के छ? आज फेरि सङ्क्रान्ति बजारमा फेरि यो बगालेमा यो आएको बेलामा त्यसलाई स्मरण गर्दै त्यसको पोजिसन एकचोटि फेरि काठमाडौँमा हेर्ने, नभए पनि यहाँको विकास निर्माणको निम्ति थप बजेटको व्यवस्थाको निम्ति पहल गर्ने तपाईँहरूलाई विश्वास दिलाउँदै फेरि पनि ती महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, शहीदका आदरणीय परिवारजनप्रति हार्दिक सम्मान प्रकट गर्दै यो समारोहका निम्ति आयोजकहरूलाई फेरि पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।